विचार आउँदा हाम्रो शक्ति तुरुन्तै बढ्छ, नेगेटिभ विचार आउँदा तुरुन्तै घट्छ। अनि जति कन्फिडेन्स आउँछ, पोजिटिभ विचार आउँछ, त्यो पोजिटिभ विचार आएकै बेलामा हामीले राम्रो काम गर्न सक्ने हो। पोजिटिभ विचार आएन भने राम्रो काम गर्न सक्दैनौँ। त्यसकारण अब एक दुईवटा मैले एक्सपेरिमेन्ट फेरि पनि यहाँ देखाउनुपर्छ यहाँहरूलाई। त्यो एक्सपेरिमेन्ट के हो त भन्नाले विचारले यसलाई कसरी फरक पार्छ भन्ने मलाई एकजना भोलिन्टियर चाहियो, अनि विचारको रोल चाहिँ म बताउँछु। एकजना कोही आउनुहोस् त एक्सपेरिमेन्टलाई,
जानु त। जानु सर, हजुर जानु। नजानु।
जो आउनुभयो भने हुन्छ आइहाल्नुहोस्।
भयो भयो।
आउनुहोस्। अब अघि पनि मैले यहाँ उहाँलाई हेरिसकेँ, उहाँको ऊर्जा चाहिँ यस्तो छ, 2 इन्च ठिकै छ है, अहिले पनि त्यही हो। यो बोक्नु बोक्नु जानु पर्दैन, एक्सपेरिमेन्ट गर्ने। यता आउनुहोस्। अब हेर्नुहोस्, उहाँको ऊर्जा नेगेटिभ छैन, पोजिटिभ छ कि। अब एकजना नेगेटिभ भएको, अघि नेगेटिभ भएको एकजना आउनुहोस् त, अन्त हजुर पर्दैन, अरू कोही आउनुहोस् न। नेगेटिभ आएको अघिको विद्यार्थी जस्तो कोही आउनु भयो होइन, छोरी मान्छे, छोरी मान्छे ल हजुर यता बस्नुहोस्, होइन हजुरलाई भनेको होइन, एकचोटिलाई भनेको, यता बस्नुहोस् त। ओके, अब राम्ररी चाहिँ ध्यानपूर्वक सुन्नु होला। उहाँको नेगेटिभ छ, पोजिटिभ छ, 2 इन्च छ, एकजना बराबर, उहाँको नेगेटिभ छ है। अब विचारले यसलाई कसरी प्रभाव पार्छ हामीले त्यही हेरौँ है त। यता हजुर अलिक टाढो बस्नुहोस् है, हजुरको अहिले पोजिटिभ छ है, आँखा बन्द गर्नुहोस्, एकदम ध्यानपूर्वक हेर्नुहोस्। अब जीवनमा भएका नेगेटिभ कुराहरू हुन्छ नि, अब त्यसलाई सम्झने, यो एक्सपेरिमेन्ट हो, त्यसपछि पोजिटिभ एक्सपेरिमेन्ट हुन्छ। नेगेटिभ कुरा सम्झनु, जीवनमा तपाईँलाई कसले चाहिँ कुनै दिनमा पीडा भएको दिन होला, अरूले दुःख दिएको होला, कोही मान्छे मन नपर्ने मान्छे होला, त्यसलाई सम्झनुहोस्। पैसा हराएको दिन होला, त्यसलाई सम्झनुहोस्। कसैले ठगेको दिन होला, त्यसलाई सम्झनुहोस्। घरमा भक्कु झगडा भएको दिन होला, त्यसलाई सम्झनुहोस्। यावत रूपमा नेगेटिभ कुरा, एकदम छोराछोरीले दुःख दिएको कुरा नमानेको हेत्तेरी भन्ने हुन्छ, त्यो यावत कुरालाई सम्झँदै गर्नुहोस्। अब यहाँ मैले सरलाई एक्सपेरिमेन्ट गर्दै गर्नुहोस् है, के गराइदिएको छु भन्नाले हाम्रो मनमा त विचार आएको आइ हुन्छ, त्यो विचार चाहिँ नेगेटिभ विचार बढी आउँछ कि पोजिटिभ विचार बढी आउँछ? नेगेटिभ विचार आयो भने तपाईँको शक्ति तानेर लग्छ, पोजिटिभ आयो भने थपेर जान्छ। यसलाई सिम्पल भाषामा बुझ्नुहोस्, नेगेटिभ विचार जति बढी आउँछ त्यति तपाईँको शक्ति चाहिँ तानेर लग्छ यसले, अनि जति पोजिटिभ विचार आउँछ शक्ति थपेर जान्छ। यही कुरालाई प्रमाणित गर्नको लागि मैले दुईवटा एक्सपेरिमेन्ट गर्दैछु। अहिले सरले चाहिँ भर्खरै चाहिँ नेगेटिभ चाहिँ उहाँको पोजिटिभ छ, अहिले उहाँले नेगेटिभ विचार गर्नुभयो। ओके, अब आँखा खोल्नुहोस्, नेगेटिभ विचार गर्नुभयो कि? ल हेर्नुहोस्, अब हेर्नुहोस् त, ल क्रस भयो नि, ल ताली ठोक्नुहोस् त। ताली किन भने अन्डरलाइन गर्नु पऱ्यो नि। सी मैले यो तेस्रोपल्ट पनि हेरेँ, नेगेटिभ, उहाँले नेगेटिभ विचार सोच्न साथ उहाँको ऊर्जा माइनसमा गयो। अब ऊर्जा माइनसमा गयो भने हरेक कुरा गर्न सक्दैन, किनकि शक्ति छैन, किनकि जीवनमा जे जति गरिन्छ शक्तिले गर्छ। अब त्यसलाई चाहिँ पल्टाउँ, अब पोजिटिभ विचार, आँखा बन्द गर्नुहोस्। अब जीवनमा आँखा बन्द गरेर तपाईँले अहिलेसम्म गर्नुभएको राम्रो कुरा चाहिँ कल्पना गर्नुहोस्। मैले पुरस्कार पाएको दिन होला, अथवा जाँचमा राम्रो नम्बर ल्याएको दिन होला, अथवा सफल भएको दिन होला। अनि सोच्दै जानुहोस्, म गर्न सक्छु, मेरो जिन्दगी अगाडि छ, म अहिलेभन्दा राम्रो गर्छु, महान काम गर्छु, अहिले जति कमाएको छु त्योभन्दा बढी कमाउँछु, अरूलाई जति अहिले सरले गर्न सक्छु त्योभन्दा बेसी गर्न सक्छु। र जीवनमा पहिला पहिला गरेका राम्रा कुरा पनि कल्पना गर्नुहोस्। भयो कि पोजिटिभ गर्नुभयो कि? ल हेर्नुहोस् अहिले उहाँको 2 इन्चबाट 8 इन्च भयो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, That's it. अब यो प्रमाण के त भने तपाईँले पोजिटिभ सोच्ने, पोजिटिभ विचार दिमागमा आउन साथ पावर बढ्छ। यो त एक क्षणको लागि भयो। यो धेरै पोजिटिभ विचार आयो भने धेरै पावर आउँछ, अनि त्यही पावरले कन्फिडेन्स दिन्छ, त्यसले चाहिँ काम गराइदिन्छ। नेगेटिभ विचार गऱ्यो भने के हुन्छ? पावर चाहिँ डाउन हुन्छ। Thank you. अब यहाँ बहिनीको अघि त नेगेटिभ आएको थियो, अब हेरौँ है त विचार चेन्ज। हात नजोड्नुहोस् पछाडि। अब तपाईँको पोजिटिभ छ नि त, विचार चेन्ज भयो। ल ठिकै छ, 2 इन्च पोजिटिभ छ होइन, 2 इन्च पोजिटिभ देखाएको छ, अघि नेगेटिभ है। अब नेगेटिभ एक्सपेरिमेन्ट गर्ने कि पोजिटिभ गर्ने भन्नु न? ल ल ठिक छ, नेगेटिभै गर्नु। आँखा बन्द गर्नुहोस्। जीवनमा दुःख पाएका कुराहरू, अरूले पेलेका, अरूले दुःख दिएका कुराहरू सम्झनुहोस्, अरूलाई दिएको गाली सम्झनुहोस्, नेगेटिभ विचारहरू सम्झनुहोस्। ओके, हात छोड्नुहोस् त। नेगेटिभ सम्झनु भयो होइन? तपाईँको अघिभन्दा कम चाहिँ देखायो होइन, अझ नेगेटिभ चाहिँ फिल हुनु, अझै सम्झनुहोस्। प्लसमा गएन, फेरि सम्झनुहोस्। जीवनमा घटेको सबभन्दा दुःखद घटना सम्झनुहोस् त। तपाईँलाई अहिलेसम्म घटेको सबभन्दा दुःखद घटना। ओके, मैले त कम भएन नि त। एकचोटि पोजिटिभ सम्झनुहोस् त, उहाँको भइरहेको छैन है, पोजिटिभ सम्झनुहोस् है। एकछिन लाइफमा अब के के गर्ने हो, फ्युचर प्लान चाहिँ सोच्नुहोस् त, पोजिटिभ थिङ्किङ गर्नुहोस्। हात चाहिँ जोड्नु। अब अर्को मुद्राको, यो चाहिँ विचारको एक्सपेरिमेन्ट भयो। अब योग मुद्राको एक्सपेरिमेन्ट गर्छु म। दुईजना, एकजना, अर्को कोही आइहाल्दा हुन्छ है, बच्चाहरू होइन, ठुलो मान्छे
मजा है।
आउनुहोस्, आउनुहोस्, आउनु खोज्नुभएको आउनुहोस्। मैले यो गर्न सक्छु, यो गर्न सक्छु भनेर पोजिटिभ कुरा चाहिँ सोच्नुहोस् है। ओके, अब छोड्नुहोस्। काम गरेन होइन। सो हेर्नुहोस् त, तपाईँको नेगेटिभभन्दा बलियो त पोजिटिभ देखायो नि। नेगेटिभमा त खासै चाहिँ चेन्ज भएन होइन, पोजिटिभमा धेरै चेन्ज आएको छ। त्यसकारण चाहिँ हाम्रो दिमागले जति पोजिटिभ विचार गर्छ त्यति नै पावर बढ्छ, अनि जति पावर बढ्छ त्यति नै सफल हुन्छ। That's it. Thank you.